मेरो समस्या पाइल्सको, खुनहरू एकदम बग्थ्यो, दिशा गरेर बस्दा बस्दा चाहिँ खुन बग्थ्यो। अनि पछिको समयमा करिब 2 वर्ष क्रस भइसकेपछि मासु पलाएको अवस्था थाहा भयो। पीडा त एकदम थियो नि मनमा, अरू अरूसँग अब हाँस्ने खेल्ने मन हुँदाखेरि पनि अब रोग एकैतिर आफ्नो मनमा छ त आफ्नै मनमा छ नि, अब भन्न पो हुँदैन, अब सबैतिर खुल्दै हिँड्नु पो भएको छैन।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम खेमबहादुर समय मगर, उमेर मेरो 28 वर्ष भयो। मेरो पाइल्सको समस्या मेरो लगभग योभन्दा 3-4 वर्ष अगाडि पनि त्यस्तो भयो समस्या देखा परेको। सुरुवाती अवस्थामा यस्तै खुन मात्रै आउने गर्थ्यो। अनि पछिको समयमा करिब 2 वर्ष क्रस भइसकेपछि मासु पलाएको अवस्था थाहा भयो। कमजोरीपन मैले धेरै महसुस पाएँ। अलिकति आफू हिँड्न पर्दाखेरि पनि अलिकति कमजोरी लाग्ने, अब शरीर पनि अलिक कमजोरी के, मान्छे शरीर देखे जस्तो देखे पनि धेरै पहिलाभन्दा धेरै नै कमजोरी भयो। पीडा त एकदम थियो नि मनमा, अरू अरूसँग अब हाँस्ने खेल्ने मन हुँदाखेरि पनि अब रोग एकैतिर आफ्नो मनमा छ त आफ्नै मनमा छ नि, अब भन्न पो हुँदैन, अब सबैतिर खुल्दै हिँड्नु पो भएको छैन। अब अरूसँग यसो घुलमिल हुन पनि झ्याउ लाग्ने, अलिकति विरक्त लाग्ने, आफ्नो पीडा आफैसँग थियो होइन। औषधि सेवन मैले जडीबुटी अलिकति पहिला गरेको थिएँ, तर यति ठुलो हस्पिटलमा गएको थिएन, म गरेको थिएन, कहीँ पनि गइनँ। सिर्फ मैले त्यो गाउँतिरको लामा धामी हुन्छ नि, तिनीहरूले त जडीबुटी नै चलाउँछ होइन, उहाँको उसबाट मैले चलाएको थिएँ दबाई अलिअलि, उहाँले दिनुभएको उसले पनि ठिक भएन। त्यसपछि अब यसरी त हुँदैन, अब दबाई गर्न पर्ला भनेर चाहिँ सोच गर्दा गर्दा चाहिँ नि यो वैदिक आयुर्वेदको मैले धेरै एफएममा सुनेँ। म अब गाउँमै हुर्केको मान्छे, म जडीबुटी पहिलेदेखि खाएर आएको मान्छे, त्यही भएर यसमै जानुपर्छ एकचोटि, म यसमै गएर हेर्छु भनेर चाहिँ नि नारायणघाट वैदिक आयुर्वेद हस्पिटलमा गएको। डक्टरले हेरिसकेपछि उहाँले भन्नुभएको थियो यो तपाईँको नाका के अरे छरसुत्र नगरी हुँदैन, यो दबाई सुई लाएर दबाईले तपाईँको सुक्दैन, यो हुँदैन, यो तपाईँको छरसुत्र गर्नुपर्छ, काटेर फाल्नुपर्छ भन्नुभयो। त्यो मासु मात्रै पलाएर बाहिर निस्केको थियो। अब ठिक हुनुपर्छ सर, अब जे गरे पनि गर्नुहोस् भनेर भन्ने। त्यो त्यति भनेपछि त्यहाँबाट रिपोर्ट आउनुपर्छ, तपाईँको यत्तिकै गर्नु मिल्दैन, तपाईँले आज रगत छोडेर जानुहोस्, अनि भोलि के हुन्छ तपाईँलाई रिपोर्ट आएपछि हामी बोलाउँछौँ भन्नुभयो। अनि अर्को दिन गएर बल्ल छरसुत्र गरे। त्यहाँको चाहिँ नि अब आयुर्वेदिक भनेपछि अलिक कडै हुँदो रहेछ दबाईको लागि। काम पनि छिटै भयो, लगभग एक हप्तामा लगभग त्यो घाउ झरेर पनि सन्चो हुँदै गयो। अब खुन बगेको त्यस्तो पीडाबाट चाहिँ नि भोगिरहेको मान्छे होइन, अब एकछिन दुखाइको लागि त खप्नु पऱ्यो। त्यस कारणले गर्दा गर्दा अब त्यो ठिक हुँदै गएपछि बल्ल अब शान्ति मिलेपछि ओ बल्ल मैले यो रोगलाई जिते जस्तो लाग्यो भनेर चाहिँ उयो भयो। अहिले चाहिँ एकदम धेरै हल्का, आफूले जहाँ जहाँ के गर्न मन लाग्यो पनि आँट आउँछ, जे गर्न उस गर्न पनि आँट आउँछ, त्यस्तो छैन अहिले। पहिला अहिलेको अवस्था मलाई एकदम फ्री, पहिला जस्तो छैन। मेरो पहिला पाइल्सको रोग थियो, त्यस रोगबाट म अहिले मुक्त भइसकेँ।